अनि साँच्चै प्रभु तपाईँको वचन शक्तिशाली, जीवित, क्रियाशील छ प्रभु, अनि त्यसले हामीलाई जीवन दिन्छ। हामी जिउँदछौँ त प्रभु तपाईँकै वचन मार्फत, अनि तपाईँकै वचनले हामीलाई जिउन सहायता पुर्याउँदछ। अनि त्यो वचन आज जुन म बोल्न गइरहेको छु प्रभु, म आफै होइन, तपाईँ येशू ख्रिस्ट मबाट बोल्नुहोस्, मद्वारा बोल्नुहोस् र हरेकलाई जुन कुराको खाँचो छ प्रभु त्यो तपाईँले पुरा गरिदिनुहोस्। बिन्ती चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। तपाईँहरूलाई म बाइबल खण्ड निकाल्न अनुरोध गर्दछु। बाइबलको खण्ड पहिलो पत्रुस 2:9 पद, यूहन्ना सुसमाचार यूहन्नाको पुस्तक 15:16 पद भेटाउनु भयो भने पढिदिनुहोस् है।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन।
आमेन। यूहन्नाको पुस्तकबाट पढिदिनुहोस् एकजनाले, 15:16 पद, सुसमाचार यूहन्ना 15:16 पदलाई।
मलाई तिमीहरूले चुन्यौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे माग्लौ, उहाँले तिमीहरूलाई सो दिनेछ।
आमेन। प्रभुलाई धन्यवाद भएको होस्। यो दुईवटा पदहरू मैले पढेँ अनि दुईवटा पदमा एउटा कमन शब्द के भेटाउनु भयो भन्नुहोस् त? म विश्वासी हुँ, म क्रिस्चियन हुँ है, हामी सबैजना क्रिस्चियन हौँ। क्रिस्चियन भएकै भरमा स्वर्गीय राज्य अर्थात् परमेश्वरको राज्यमा जान्छौँ, यो ढुक्क छौँ हामी? छौँ? यो जरुरी कुरा मैले तपाईँहरूलाई गर्न खोजिरहेको छु। विश्वासी भएकै भरमा अर्थात् क्रिस्चियन भएकै भरमा के हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्छौँ? मैले तपाईँहरूलाई प्रश्न गर्दैछु, तपाईँले जवाफ दिन सक्नुहुन्छ, सक्छौँ या सक्दैनौँ? विश्वास गरेकै भरमा सक्दैनौँ। विश्वास गरेकै भरमा हामी सक्दैनौँ परमेश्वरको राज्यमा प्रवेश गर्न। विश्वासभित्र विभिन्न कुराहरू छन् अनि विश्वासी र विश्वास दुईटा यी अलग अलग पाटोहरू छन्। अनि हामी धेरैजना यस्ता विश्वासीहरू छौँ जुन विश्वास त गर्छौँ तर विश्वासीको जस्तो जीवन जिउन सकिरहेका हुँदैनौँ, जसको कारणले गर्दा परमेश्वरको राज्यदेखि हामी टाढा हुँदछौँ। अनि यहाँनिर चाहिँ यो दुईवटा पदमा चाहिँ एउटा कुरा प्रष्टै रूपमा बताइएको छ कि तिमीहरू चाहिँ को हो अरे? चुनिएका जाति हौ। विश्वास गर्नु महत्त्वपूर्ण कुरा होइन यति बेला। अब विश्वासी भइसकेपछि परमेश्वरबाट चुनिएको जन हुनका निम्ति चाहिँ नि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। आमेन। कतिजना चुनिएका छौँ त हामी परमेश्वरको राज्यको लागि? है, चुनिएको जाति, राजकीय पुजारी गिरीहरू है, हामी चाहिँ परमेश्वरका चुनिएका जनहरू हौँ। अनि म विश्वास गर्छु हामी सबैजना यहाँ जति पनि छौँ, हाम्रो मण्डली परिवारभित्रका हामी सबैजना के हौँ? चुनिएका जाति हौँ। हालेलुया, हालेलुया।
हालेलुया।
चुनिएका जाति हौँ। अब चुनिएका जाति अर्थात् चुनिएका जनहरूको जीवनमा चाहिँ नि के के कुराले बास गर्नु आवश्यकता छ, बुझ्दै हुनुहुन्छ? चुनिएको जनले चाहिँ, चुनिएको जनको भित्र चाहिँ नि के के कुराको बास हुनपर्छ, ती कुराहरू आज हामी हेर्नेछौँ। चुनिएको जनले, परमेश्वरबाट चुनिएको जनले नि परमेश्वर मेरो उद्धारक हुनुहुन्छ भन्ने कुराको थाहा हुनपर्छ, अर्थात् थाहा गर्नपर्छ। बुझ्दै हुनुहुन्छ? धेरैजना विश्वासीहरूले मेरो उद्धारक परमेश्वर नभएर परमेश्वरको सेवा गर्ने पास्टर या त परमेश्वरको भवनभित्र जाँदा परमेश्वरको सेवकाईभित्र हिँड्दै गर्दा मलाई भौतिक रूपमा सहायता गर्ने व्यक्ति नै मेरो उद्धारकर्ता हो भनिकन हिँडिरहेका हुँदछन्। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो मैले भनेको कुरा? कतिजनाले सेवकाई गर्ने पास्टरलाई उद्धारको रूपमा लिइरहेको हुँदछ भने कतिजना मलाई भौतिक रूपमा सहायता गर्ने व्यक्तिलाई चाहिँ उद्धारक हो भनेर विश्वास गरिरहेको हुँदछ, जसको कारणले गर्दा जब जब विश्वासमा, जब जब उसको परिवारमा, जब जब उसको समाजमा समस्याहरू उत्पन्न हुन्छ अनि परमेश्वरको राज्यबाट ऊ चाहिँ टाढा हुँदछ। तर एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको चुनिएको जनले चाहिँ मलाई उद्धार दिनका निम्ति मेरो परमेश्वरले चाहिँ मलाई चुन्नु भएको भन्ने कुरा चाहिँ थाहा गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? मेरो उद्धारक को अरे अब? मेरो उद्धारक को अरे अब? परमेश्वर हो, कोही मानिस होइन प्रियहरू। त्यस कारणले गर्दा हामीले धेरैचोटि यो कुरो जान्नुपर्छ। अनि म इक्जाम्पल पनि दिने गर्छु बारम्बार। हामी मण्डलीमा प्रवेश गर्दाखेरि मण्डलीमा एक वर्ष अगाडि आउँदाखेरि अर्कै अनुहार देखिरहेका हुँदछौँ, एक वर्ष पछाडि आउँदा अर्कै अनुहार देखिरहेका हुन्छौँ। जो अनुहार एक वर्ष पहिले देखिरहेका थियौँ ती कहाँ गए, कहाँ गए, कहाँ गए गए। हुनसक्छ कोही विश्वासमै छन्, तर कतिजना विश्वासमा नभएर टाढा। त्यसले चाहिँ त्यो कुरोले चाहिँ हामीलाई के जनाउँछ भने साँचो रूपमा मेरो उद्धारकर्ता मेरो परमेश्वर हो भनेर उनीहरूले विश्वास गरेका थिएनन्। त्यस कारणले विश्वासबाट टाढा हटे, चुनिएका थिएनन्, बाहिर हटे। अनि उनीहरू चाहिँ कहाँ छन्? हामीभन्दा टाढा, सङ्गतिभन्दा टाढा, परमेश्वरको राज्यभन्दा टाढा छन्। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि आज तपाईँ र म चुनिएको जाति हो भने नि परमेश्वर मेरो उद्धारक हो भनिकन तपाईँले थाहा गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अनि पहिलो पत्रुसी 2:9 ले तपाईँ र मलाई चाहिँ प्रष्टै रूपमा बताएको छ। तपाईँले फेरि पढिदिन सक्नुहुन्छ है।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
हालेलुया। तर तिमीहरू त चुनिएका वंश, के अरे? चुनिएका वंश, राजकीय पुजारीगिरी र पवित्र जाति हो। हालेलुया। पवित्र जाति हो तिमीहरू अनि परमेश्वरका निजी प्रजा। निजी भनेको के हो बुझ्दै हुनुहुन्छ? निजी भनेको चाहिँ मेरो आफ्नै, अरू कसैको त्यहाँ हक लाग्दैन, मेरो मात्रै हौ तिमीहरू, अरू कसैको पनि होइन, कुनै पनि चिजको तिमीहरू होइन, कुनै पनि मानिसको होइन, तिमीहरू चाहिँ मेरो मात्र हौ भनेर परमेश्वरले चाहिँ चुनिसक्नु भएको छ भने नि मेरो उद्धारकर्ता को हो भने तपाईँ र मैले थाहा पाउन पर्छ। बुझ्नुहुन्छ? मेरो उद्धारकर्ता को हो? अनि उद्धारकर्ताले जहिले पनि तपाईँ र मलाई अन्धकारको समयदेखि, पापको समयदेखि, पापको त्यो बन्धनदेखि छुटकारा गर्ने चाहिँ को हो भने उद्धारकर्ता। अनि त्यो उद्धारकर्तालाई चाहिँ हामीले बिर्सनु हुँदैन। अनि त्यो बिर्सियो भने नि हामीले विश्वास गरेका छौँ भनेर चर्चमा आएको चाहिँ व्यर्थै छ। उद्धारकर्तालाई बिर्सनु भयो भने नि उद्धारकर्ता मेरो येशू ख्रिस्ट हुनुहुन्छ जसले मलाई उद्धार गरेर ल्यायो, त्यसलाई तपाईँले बिर्सिनु भयो भने तपाईँको विश्वास चाहिँ व्यर्थ हुन्छ। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, यदि पवित्र आत्माले र विश्वास हराउँदै गयो भने नि ठुलो मण्डलीको झुन्ड अन्तमा गएर एउटा सामान्य सभा जस्तै, गाउँघरमा के भन्छ भने एउटा भनौँ न बैठक भनेर भन्ने गर्छ, त्यस्तो मात्रै हुन्छ। सामान्य सभा, एकले अर्कालाई कुरा गरेको छ, बोलेको, त्यस्तो मात्रै हुन्छ। तर पवित्र आत्माले र विश्वास, ख्रिस्टप्रतिको विश्वास, मेरो उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराको विश्वास हामीभित्र भयो भने त्यो मण्डली अगाडि बढ्दै, आत्मामा अगाडि बढ्दै, आश्चर्य काममा अगाडि बढ्दै, अचम्मका कामहरूमा अगाडि बढ्दै जान्छ त्यो मण्डली, प्रभुको आत्मा हामीभित्र भयो भनेदेखि।
र मेरो उद्धारकर्ता को हो? परमेश्वर हो भनिकन हामीले स्वीकार गर्यौँ भनेदेखि त्यस कारणले गर्दा एउटा चुनिएको वंशले, चुनिएको जातिले चाहिँ नि मलाई अन्धकारदेखि छुटकारा दिएर ल्याउनु हुने मेरो उद्धारकर्ता मेरो परमेश्वर हुनुहुन्छ भनिकन हामीले थाहा पाएकै हुनुपर्छ। धेरैजना विश्वासीहरू, धेरैजना आज ख्रिस्टमा आउने व्यक्तिहरू चाहिँ नि उद्धारकर्ता मेरो परमेश्वर हो कि होइन भन्ने कुरामा कन्फ्युज भएर मण्डलीबाट टाढा भएको कुराहरू हामी थाहा पाउँछौँ। प्रिय मण्डलीहरू, आज तपाईँ र मेरो जीवनमा पनि यस्तो अवस्था आउन सक्छ। मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने तपाईँ र मेरो उद्धारकर्ता एउटै मात्र छ, त्यो हो परमेश्वर। हालेलुया, हालेलुया। पास्टर जीतले कसैलाई पनि उद्धार दिन सक्दैन प्रियहरू, कसैले कसैलाई उद्धार दिन सक्दैन, सिर्फ परमेश्वरले मात्रै दिनुहुन्छ। यो कुराको भरोसामा, यो कुराको विश्वासमा तपाईँ र म मण्डली आउनुपर्छ। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ यो कुरा जानिराखेको हुनुपर्दछ। परमेश्वरबाट चुनिएका जनहरूको चाहिँ नि गुणहरू असल हुन्छन्। गुण भन्ने बुझ्नुहुन्छ? चरित्र भनौँ न एक हिसाबले है। गुणहरू चाहिँ एकदमै असल हुन्छन्। अनि त्यो गुण चाहिँ नि आफूमा जस्तो सुकै परिस्थिति आउँदाखेरि पनि नि त्यो गुण प्रस्तुत हुँदछ। अनि धेरैचोटि हामीमा जस्तो सुकै परिस्थिति आउँदा पनि परमेश्वरका गुणहरू उपस्थित के अरे प्रकट गर्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? कति बेला कोही हामीसँग बाजियो भने नि हामी पनि बाजिन सुरु गर्छौँ। परमेश्वरका गुणहरू त्यहाँ छैन। परमेश्वरले तपाईँ र मलाई मानिसहरूसँग बाजिन सिकाउनु भएको छैन। मानिसहरूलाई गाली गरेको, उसमा गाली गरेको, उसले गाली गरेको सट्टामा हामीले पनि गाली गर्नलाई सिकाउनु भएको छैन परमेश्वरले। अनि हामी चाहिँ त्यही गरिरहेका हुन्छौँ है। अनि कसैले चाहिँ हाम्रो विरुद्धमा नराम्रो कुराहरू गरिरहेको छ भने हामी पनि नराम्रो कुरा गर्दै हिँडिबस्छौँ। परमेश्वरको गुणहरू त्यस्तो छैन। परमेश्वरको गुणहरू नि गाली गरेको बेलामा पनि नि आशीर्वाद दिने गुणहरू छन् परमेश्वरका। अनि ती गुणहरू चाहिँ नि परमेश्वरले चुनिएको जनमाथि देखा पर्छन्। तपाईँ र म कस्तो छौँ? तपाईँ र म कस्तो छौँ? कस्तो गुणहरू तपाईँ र मैले निकालिरहेका छौँ? सोच्नुपर्ने आवश्यकता छ। अनि गुण चाहिँ कस्तो हुन्छ भने नि एउटा छोटो इक्जाम्पल दिन चाहन्छु। मैले हिजो अस्ति मात्रै यो सुन्न पाएको थिएँ नि, एउटा बिच्छी थाहा छ नि होइन? बिच्छी टोक्छ नि जसको विष पछाडिबाट उसले पुछबाट उसले डस्ने गर्छ। अनि त्यसको विषले चाहिँ मानिसहरूलाई लगभग लगभग मृत्यु सयसम्मै पुर्याउँछ। मृत्यु चाहिँ हुँदैन। बिच्छी चाहिँ पानीभित्र पसेछ अरे। अनि एकजनालाई उसलाई निकाल्नुको लागि मन लाग्यो है। उसको हृदय चाहिँ एकदमै भनौँ न त्यसलाई निकाल्नका लागि ऊ मर्दैछ, मलाई चाहिँ निकाल्नु पर्यो भनेर चाहिँ उसले निकाल्न खोज्यो। अनि उसको सँगै भएको साथीले चाहिँ उसले भन्यो, त्यो चाहिँ बिच्छी हो, त्यसले त तँलाई निकाल्न कोसिस गरेस् भने त्यसले डस्छ, त्यसको विष लाग्न सक्छ, तँलाई गाह्रो अप्ठ्यारो हुन्छ, दाइ म निकाल्छु भनेर भन्यो। निकाल्ने भए निकाल होइन, उसले अब त्यो डस्छ भन्ने कुरा तिमीलाई थाहा छ, तर पनि निकाल। अनि पानीबाट झट्ट हातमा ल्याएर निकाल्दाखेरि डस्दिहाल्यो। डस्दिहालिसकेपछि मैले भनेकै थिएँ, साथीले जवाब दिन्छ, मैले भनेकै थिएँ तिमीलाई बिच्छीले चाहिँ डस्छ भनेर। अनि जो डसेको साथीले चाहिँ के भन्यो भनेदेखि उसको चरित्र, उसको गुण, उसको काम के थियो? डस्ने थियो। मेरो गुण के थियो? बचाउने थियो। मर्दै थियो, मैले बचाएँ। उसको गुण के थियो? डस्ने थियो। अनि तपाईँ र मेरो गुण कस्तो छ? जस्तो सुकै अवस्थामा पनि तपाईँ र मैले असल गुण देखाउन सक्छौँ सक्दैनौँ? त्यो गुण देखाउने मानिस नि परमेश्वरबाट चुनिएको हुन्छ। हालेलुया, हालेलुया। मानिसबाट होइन, मानिसबाट होइन चुनिएको, परमेश्वरबाट चुनिएको व्यक्तिले नि त्यस्तो अवस्थामा पनि सहायता गर्दछ। हालेलुया। अनि त्यस कारणले गर्दा हामीले यो कुरो बुझ्नुपर्छ कि हाम्रो उद्धारकर्ता चाहिँ हाम्रो परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वर उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा हामीले जानिराख्न पर्दछ। पहिलो कोरिन्थी 1:30 पदलाई पढिदिनुहोस्। पहिलो कोरिन्थी 1:30 पद छिटो छिटो पढिदिनुहोस् है।
पढिदिन्छु। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र हाम्रा पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। हालेलुया। हामीलाई के बनाउनु भयो अरे? ख्रीष्टलाई नै हाम्रो बुद्धि, हाम्रो धार्मिकता, पवित्रता र हाम्रो के बनाउनु भयो? उद्धार बनाउनु भयो। ख्रीष्ट येशू नै हुनुहुन्छ तपाईँ र मेरो उद्धारकर्ता, अरू कोही पनि छैन। हाम्रो उद्धारकर्ता भनेको को छ अरे? ख्रीष्ट येशू परमेश्वर मात्रै हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ अन्धकारदेखि छुटकारा गर्नुहुने, अन्धकारबाट छुटकारा गरेर ज्योतिमा ल्याउनु हुने, मृत्युबाट बचाइकन जीवनमा ल्याउनु हुने परमेश्वर मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर जानिराख्नुपर्छ। दोस्रो कुरा तपाईँहरूलाई मैले बताउन चाहेँ, परमेश्वरबाट चुनिएका जनहरूमा के चाहिँ थाहा गर्नुपर्छ भन्दा परमेश्वरले नै हामीलाई चुन्नु भएको भनी थाहा गर्नुपर्छ। दोस्रो कुरा है, पहिलो कुरा उद्धारकर्ता हुनुहुन्छ भने थाहा गर्नुहोस्। दोस्रो कुरा परमेश्वर नै मेरो उद्धारकर्ता, के अरे परमेश्वरले नै मलाई चुन्नु भएको भन्ने कुरा थाहा गर्नुपर्दछ। धेरै विश्वासीहरूमा मैले यो भेटेको छु, परमेश्वरले मलाई चुनेको होइन, मैले चाहिँ परमेश्वरलाई चुनेको। त्यस्तो छ। के अरे? परमेश्वरले चाहिँ मलाई चुन्नु भएको होइन, मैले चाहिँ परमेश्वरलाई चुनेको हुँ। त्यसकारण मैले छोड्न पनि सक्छु, मैले त्याग्न पनि सक्छु। परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको। 15:16 पढ्नुहोस् फेरि, यो हुन्न, 15:16।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेँ।
हालेलुया। मलाई तिमीहरूले चुनेनौ, तर मैले चाहिँ के गरेँ अरे?
तिमीहरूलाई
तिमीहरूलाई चुने र नियुक्त गरेँ। अब जाऊ फल फलाऊ। अब फल फलाउनको लागि कसले चुनेको अरे? कसले हो चुनेको?
परमेश्वरले।
परमेश्वरले चुन्नु भएको। मसँगै भन्नुहोस् है, म परमेश्वरबाट चुनिएको राजकीय पुजारी, परमेश्वरको पवित्र जाति हुँ।
म परमेश्वरबाट चुनिएको राजकीय पुजारी, परमेश्वरको पवित्र जाति हुँ।
म परमेश्वरका फलहरू फलाउँछु।
म परमेश्वरका फलहरू फलाउँछु।
आमेन, आमेन।
आमेन, आमेन।
आजैबाट फल फलाउन सुरु गर्नुहोस् है। परमेश्वरले तपाईँ र मलाई फल फलाउनको निम्ति नि चुनिसक्नु भएको हो। अनि हामी धेरैचोटि के गर्छौँ, परमेश्वरलाई मैले चुनेको, म त यति बेला जति बेला म पापको काम गर्दछु त्यति बेला म छोड्न पनि सक्छु, अनि जति बेला राम्रो काम गर्छु त्यति बेला परमेश्वरलाई धन्यवाद दिन पनि सक्छु। म धन्यवाद मात्र होइन, परमेश्वर सँगसँगै पनि हिँड्न सक्छु। जब म गलत काम गर्छु तब परमेश्वरलाई त्यागेर गलत काममा पनि हिँड्न सक्छु भनेर सोच्दछौँ। त्यसो होइन, परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ प्रियहरू। तपाईँ गलत काम गर्दै गर्दा, तपाईँ सही बाटोमा हिँड्दै गर्दा, तपाईँले जस्तो सुकै अवस्थामा हिँड्दै गर्दाखेरि पनि परमेश्वर तपाईँ र मेरो नजिक हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको खातिर तपाईँ र मलाई डोर्याउन, बोलाउन, उठाउनका निम्ति तपाईँ र मेरो नजिकै हुनुहुन्छ। हालेलुया। अनि तपाईँ र म चाहिँ नि हात दिन मान्दैनौँ, किनभने के छ हामीमा घमण्ड? परमेश्वरलाई मैले चुनेको हुँ, मैले किन हात दिने, उसले मलाई हात दिनुपर्छ। त्यो घमण्डले गर्दाखेरि धेरैजना विश्वासी परिवारहरूमा पतन भएको कुरा, पतन बुझ्नुहुन्छ नि होइन? पतन चाहिँ यी यस्तै बेलामा आउँदछ कि जब जब हामीभित्र घमण्ड पैदा हुन्छ, मैले नै गरेको भन्ने कुराहरू आउँछ, अनि तब पतनको सुरुवात हुन्छ। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई चुन्नु भएको भन्ने कुरा हामीले बिर्सनु हुँदैन है। अनि अर्को कुरा, परमेश्वरलाई हामीले चुनेका होइनौँ, परमेश्वरले हामीलाई चुन्नु भएको हो भन्ने कुरामा विश्वास रहनुपर्छ। र कतिचोटि हामीले के सोचिरहेका हुँदछौँ भने परमेश्वर नै हाम्रो मुक्तिदाता र हामीलाई चुन्नुहुने परमेश्वर नभएर एउटा व्यक्ति, साथी अथवा हामीभित्र भएको घमण्ड जसले हामीलाई गलत काम गर्न लगाउँछ, त्यही मात्रै हाम्रो उद्धारकर्ता हो, त्यसले मात्रै हामीलाई चुनेको, हामी चाहिँ असल काम गर्नु हुँदैन र मण्डली जानु हुँदैन, मण्डलीको अब पवित्र वचनद्वारा हामी हिँड्नु हुँदैन भन्ने कुराको अहमता त्यसबाट आउँदछ, जसले मानिसले मलाई चुनेको हो, फलानुले मलाई चुन्यो, फलानुले मलाई चुन्यो, त्यसो भयो भनेदेखि हाम्रो हृदयभित्र हामीले गलत काम गर्न सुरु गर्छौँ। किन भन्दा मानिसले तपाईँ र मलाई कहिल्यै पनि सही ट्र्याकमा लिन सक्दैन परमेश्वर बाहेक। किनभने मानिसलाई नै परमेश्वरले सही ट्र्याकमा ल्याउनुहुन्छ अनि मानिस जसलाई परमेश्वरले सही ट्र्याकमा ल्याउनुहुन्छ, सही बाटोमा डोर्याउनुहुन्छ, त्यसलाई तपाईँ पछ्याउनुहुन्छ भने असल ठाउँमा पुग्नुहुन्छ। तर तपाईँको उद्धारकर्ता को होइन? मानिस होइन। यो कुरो बुझ्नुपर्छ। मानिस तपाईँको उद्धारकर्ता होइन। त्यस कारणले गर्दा हामीले यो कुरो जान्नुपर्छ कि मानिसले तपाईँ र मलाई चुनेन र हामीले पनि परमेश्वरलाई चुनेनौँ, तर परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको फल फलाउनको निम्ति तपाईँ र म अगाडि बढिरहनुपर्छ। परमेश्वरले नै मलाई चुन्नु भएको भन्ने कुरा जानिराख्नुपर्छ है। र परमेश्वरबाट चुनिएको व्यक्तिले परमेश्वरलाई चिन्छ र परमेश्वरले पनि त्यसलाई चिन्नुहुन्छ। परमेश्वरलाई चिन्नुहुन्छ तपाईँ? तपाईँ चिन्नुहुन्छ कि हुँदैन? के आधारमा चिन्नुहुन्छ परमेश्वरलाई? हजुर, उद्धारकर्ता हुनुहुन्छ। हालेलुया। तपाईँलाई जीवन दिने परमेश्वर हुनुहुन्छ है। अनि हामीले परमेश्वरलाई चिन्छौँ भने नि तपाईँ र म को हौँ? चुनिएका जाति हौँ। यदि परमेश्वरलाई हामी चिन्दैनौँ, रोगबाट बिमारीबाट निको हुने एउटा माध्यम मात्रै ठानिरहेका छौँ अनि एउटा गरिबीबाट धनी पोजिसनमा होइन, एउटा हुन्छ नि त्यो पैसाको प्रशस्तता लैजाने एउटा ब्याङ्क ब्यालेन्सको रूपमा मात्रै प्रभुलाई लिइरहेका छौँ भनेदेखि नि तपाईँ र मैले चिनेका छैनौँ, परमेश्वरलाई चिनेका छैनौँ। परमेश्वरलाई चिन्नेले नि परमेश्वरबाट चुनिएका कामहरू गर्दछ। हालेलुया। मैले अघि पनि भने, जस्तो सुकै अवस्थामा पनि असल गुणहरू प्रस्तुत गर्ने व्यक्ति त्यही हो जसले परमेश्वरलाई चिन्छ, जसले परमेश्वरलाई चिन्छ अनि जसलाई परमेश्वरले चिन्नु भएको छ। हालेलुया।
हालेलुया।
तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ अनि परमेश्वरले तपाईँ र मलाई चिन्नु भएको छ भने नि तपाईँ र मेरो जीवनबाट आशिषका गुणहरू बगेर निस्कन्छन्। अनि त्यो गुणले मानिसहरूले तपाईँ र मैले भन्नै पर्दैन, तपाईँ र मेरो जीवनलाई देखेर मानिसले क्रिस्चियन हुन मन गर्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ परमेश्वरले चिन्नुहुन्छ। सुसमाचार यूहन्ना 14:10 र के अरे 10:14-15। सुसमाचार यूहन्ना 10:14 र 15।
म असल गोठालो हुँ। म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु।
आमेन। परमेश्वरले के भन्नुभयो? म चाहिँ असल गोठालो हुँ, म मेरा भेडाहरूलाई चिन्छु र मेरा भेडाहरूले मलाई चिन्छन्। गोठालोलाई चिन्छन्। अनि तपाईँ र मेरो गोठालो चाहिँ को हो? को? परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँ र मैले चाहिँ नि परमेश्वरलाई चिन्नुपर्छ। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु। है, तपाईँ र म परमेश्वरका भेडाहरू हौँ। हाम्रो गोठालो चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेदेखि नि हामी आफ्ना गोठालालाई हामी चिन्दछौँ र परमेश्वरले जसले गोठालोको काम गर्नुभएको छ उहाँले पनि हामीलाई के गर्नुहुन्न? चिन्नुहुन्छ। आज धेरैचोटि हामी परमेश्वरलाई नचिनेको कामहरू गरिरहेका हुन्छौँ। परमेश्वरको काम हामीलाई मनै पर्दैन, आत्मिक काम मनै पर्दैन। म सुरु सुरुमा स्टार्टिङमा जब मण्डली विश्वासमा जाँदै थिएँ, आराधनाको टाइममा, वचनको टाइममा कहिल्यै पनि मण्डलीमा बस्दैन थिएँ। आराधनाको टाइममा थोरै बसे पनि वचनको टाइममा नबस्ने, अनि अरू भनौँ न आत्मिक रूपमा आत्मिकी कुराहरू जो आत्मिक रूपमा बढाउने कुराहरू हुन्छ त्यसमा मलाई सहभागी हुन मन नलाग्थ्यो, होइन?
किन भन्दाखेरि म चाहिँ परमेश्वरलाई के गर्दैन थिएँ, चिन्दैन थिएँ। परमेश्वरले पनि मलाई चिन्नु भएको थिएन। अनि म चाहिँ नि परमेश्वरको छोरो हुनका लागि नि जब परमेश्वरमा गएँ, प्रभुले मलाई चिन्छु भनी बोलाउनु भयो अनि मैले प्रभुलाई चिने, तब मलाई आत्मिक रूपका कुराहरू, आत्मिक चिजहरूलाई मन पर्न थाल्यो। अनि किन भन्दा त्यति बेला परमेश्वरलाई मैले चिनेको थिएन, त्यस कारणले मैले प्रभुका कुराहरू मन पराएको थिएन। के गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरू के गर्दै हुनुहुन्छ? परमेश्वरका कुराहरू मन पराउनुहुन्छ कि हुँदैन? परमेश्वरले दिनुभएका कुराहरू मन पराउनुहुन्छ कि हुँदैन? परमेश्वरको सेवा सङ्गति मन पराउनुहुन्छ कि हुँदैन? म त आजको दिनमा मन पराउँछु, किनभने परमेश्वरले मलाई चिन्नुहुन्छ। परमेश्वरलाई म के गर्छु? चिन्छु। मसँगै भन्नुहोस् न, प्रभुलाई म चिन्दछु, किनकि परमेश्वरले पनि मलाई चिन्नुहुन्छ। नचिन्ने सबै बाहिरको मान्छे हो, बुझ्दै हुनुहुन्छ? प्रभुले चिन्नु नहुने चाहिँ नि टाढा। साँच्चै भन्दैछु, जीवनको पुस्तक तपाईँले फिल्म हेर्नु भएको छ? प्रभु मैले त पृथ्वीमा त धेरै ठुलो ठुलो काम पो गरेको छु त, मेरो नाम त हुनुपर्ने त्यहाँ पुस्तकमा भनेर एकजनाले थर्काइरहेको हुन्छ क्या त्यो। तपाईँले हेर्नुहोस् है, तपाईँले हेर्नु भएको छैन भने मैले त ठुलो ठुलो कामहरू दान दक्षिणा गरिरहेको, पूजापाठ गरिरहेको थिएँ त, मेरो नाम नहुने भनेर थर्काउँछ। म चिन्दिनँ, जाऊ तिमीलाई, यो बाटो भएर जाऊ। साँच्चै भनेको प्रभुले यति बेला तपाईँ र मलाई चिन्नको निम्ति बोलाउँदै हुनुहुन्छ। त कस्तो छोरा होस्, त कस्तो छोरी होस्, अनि परमेश्वरलाई पनि चिन्नुहोस् प्रियहरू। तपाईँ र मैले हाम्रो निम्ति, हाम्रो शारीरिक, भौतिक, क्षणिक त्यो फाइदाको लागि मात्रै हामीले परमेश्वरलाई चिन्ने होइन। तपाईँ र मेरो आत्मालाई बचाउनु छ प्रियहरू। आत्मामा प्रभुसँग सँगै भएर प्रभुको आराधना गर्नु छ भनेदेखि नि आजको दिन तपाईँ र मैले प्रभुलाई चिन्नै पर्छ। के गर्नुपर्छ अरे? चिन्नै पर्छ प्रभुलाई। नचिनिकन पछि लागेका मानिसहरू पनि मैले देखेको छु। हाम्रो मण्डलीमा, नाम लिँदिनँ म, एकजना दाजु हुनुहुन्थ्यो, भर्खर बाहिर विदेशबाट आउनु भएको, अनि उहीँ उतै विश्वास गरेर आउनुभएको रहेछ। अनि यति साह्रो आत्मिक रूपमा नि यति साह्रो काम गर्ने उहाँ चाहिँ बिहानै पुगेर कामहरू गरेर त्यसपछि गएर प्रार्थना पनि रोएर प्रार्थना गर्ने, आत्मिक त्यो अन्य भाषा जस्तो बोलेर प्रार्थना गर्ने, बाइबल पढ्ने, बाइबलबाट शिक्षा सिकाउने। अनि मेरो पास्टर बाबुले चाहिँ भन्दै हुनुहुन्थ्यो, साह्रै आत्मिक भएको पनि राम्रो हुँदैन भनेर भन्नुभयो के उहाँले। मैले भन्नु खोजेको, के अरे उहाँले भन्नु खोजेको कुरो चाहिँ वास्तवमा देखावटी कुरो चाहिँ नि, देखावटी कुरो नि यस्तो चम्किन्छ, यस्तो चम्किन्छ, तपाईँ र मलाई विश्वास लाग्छ क्या, ट्याप्पै टिपिहालौँ, जेबमा हालिहालौँ, हिँडिहालौँ लाग्छ क्या, होइन? अनि केही समय, केही महिना पश्चात घरमा श्रीमती हुँदा हुँदै अर्को श्रीमती, अर्को केटी बोकेर हिँड्नु भएछ उहाँ चाहिँ, आत्मिक दाजु है। मैले उहाँलाई डोमिनेट गरेको होइन, मैले इक्जाम्पल दिएको तपाईँहरूलाई। कतिचोटि हामी चाहिँ परमेश्वरलाई नचिन्दा नि हामी गहिरो खाडलभित्र, परमेश्वरको त्यो वचनको खाडलभित्र प्रवेश गरिसकेपछि पनि फेरि त्यही ठाउँमा आइहाल्छौँ। किन? परमेश्वरलाई चिनेकै छैनौँ। परमेश्वरलाई हामीले चिनेकै छैनौँ। परमेश्वरलाई चिनेको मान्छे नि, अन्धो मानिसले पनि परमेश्वरलाई चिनेको थियो, लङ्गडो मानिसले पनि परमेश्वरलाई चिनेको थियो। तर तपाईँ र मेरो आँखा हुँदा हुँदै, खुट्टा हुँदा हुँदै, हात हुँदा हुँदै पनि परमेश्वरलाई चिन्दैनौँ भने नि हामी गहिरो खाडलभित्र, परमेश्वरको त्यो गहिरो वचनभित्र पुगे पनि फेरि फिर्ता भएर त्यही पापभित्र आउँदछ। परमेश्वरलाई चिन्न चाहिँ जरुरी छ आजको दिन। परमेश्वर कस्तो रूपमा तपाईँले चिन्दै हुनुहुन्छ प्रियहरू? म तपाईँलाई अनुरोध गर्छु, तपाईँले उद्धारकर्ताको रूपमा चिन्नुहोस्, जीवनदाताको रूपमा चिन्नुहोस्। तपाईँ र मलाई चुन्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरामा तपाईँले चिन्नुहोस्, अनि मात्रै तपाईँको जीवनमा सक्सेस आउँदछ। तपाईँ र मेरो जीवनमा जस्तो सुकै कठिनाइ परिस्थितिमा पनि नि आत्मामा सुकुन मिल्छ क्या। बुझ्दै हुनुहुन्छ? सुकुन भनेको बुझ्नुहुन्छ नि? खुसी, आनन्द, दुःखमा पनि आनन्द आउँछ, किनकि परमेश्वरलाई मैले के गरेको छु? चिनेको छु। परमेश्वरले दुःखमा पनि मलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ है। धेरैचोटि हामी पास्टरहरू, अगुवाहरू अनि त्यसपछि चर्चको विश्वासीहरूलाई मात्रै चिनेको भरमा चाहिँ मण्डलीमा खुरखुर, मण्डलीबाट घरमा खुरखुर दौडिरहेका हुन्छौँ। थाहा छैन परमेश्वरको वचनले तपाईँहरू मलाई के भनिरहेको छ। त्यसो नगर्नुहोस्, त्यसो नगरौँ प्रियहरू, किनभने यो चाहिँ नि हामीलाई नि पृथ्वीमा हामीले जस्तो गरिरहेका छौँ त्यस्तै स्वर्गीय राज्य परमेश्वरको राज्यमा पनि खुरखुर पठाइदिनुहुन्छ। होसियार गर्नुहोस्, परमेश्वरको वचनले तपाईँ र मलाई नि बार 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 बोलाउन खोज्दैछ, बोलाउन खोज्दैछ परमेश्वरको वचनले तपाईँ र मलाई परमेश्वरको नजिकतामा। अनि बार बार तपाईँ र म त्यही बाटोमा हिँड्न खोजिरहेका छौँ भनेदेखि नि प्रभुलाई हामीले चिन्न सकिरहेका छैनौँ। चिन्नुहोस् परमेश्वरलाई है। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरबाट चुनिएको जनले चाहिँ परमेश्वरलाई चिन्छ र परमेश्वरका कामहरू गर्छ। हालेलुया। परमेश्वरका कामहरू गर्ने व्यक्ति नै परमेश्वरबाट चुनिएको हो। तपाईँहरूमा आज चाहिँ चुनिएको व्यक्ति हुनुपर्छ है। चुनिएको व्यक्ति नै परमेश्वरका सन्तानहरूमध्ये को एक हो। टुहुरो नहुनुहोस् तपाईँहरू। कसलाई मन लाग्छ टुहुरो हुन? म त टुहुरो हुँदिनँ, मलाई मेरो दाइ भाइ आफन्त इष्टमित्र सबै चाहिन्छ। परमेश्वरमा तपाईँ र म के हौ? सबै दाइ भाइ दिदीबहिनी इष्टमित्र। तपाईँहरू टुहुरो हुनु हुँदैन। अनि तपाईँ र मेरो बुवा चाहिँ नि परमेश्वर हो। बुवाले चिनेको छ भनेदेखि नि तपाईँ र मलाई टुहुरो छोड्न दिनुहोस्, तपाईँ र मलाई परमेश्वरले चाहिँ सम्हाल्नुहुन्छ। हालेलुया, हालेलुया। बुवाले तपाईँ र मलाई सम्हाल्नुहुन्छ। तपाईँले चिन्नुहोस् तपाईँको बुवालाई, बुवालाई चिन्नुहोस्। घरमा गएर फेरि बुवा मैले तपाईँलाई चिनेको छ कि छैन भनेर शारीरिक बुवालाई नसोध्नु है। तपाईँले चिन्नु भएको छ तपाईँको बुवालाई। परमेश्वरलाई आत्मिक बुवा जो तपाईँ र मलाई जीवन दिने बुवा हुनुहुन्छ नि, उहाँलाई चिन्नुपर्छ। नचिनेको भरमा हामीले गरिरहेका छौँ भने नि हामीले जस्तो सुकै अवस्थामा पनि परमेश्वरको राज्यभित्र काम गर्न सक्दैनौँ। तेस्रो अन्तिम कुरा भन्छु, परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको यस कारणमा हो कि तपाईँ र मैले अनन्त जीवन प्राप्त गर्न सकौँ। इनफ, यति हो। अनन्त जीवनको लागि मात्रै हो। शरीरमा चाहिँ केही छैन, केही पनि छैन। ए यसले यस्तो भन्यो, त्यसले त्यस्तो भन्यो, त्यसले त्यहाँ के लियो, कसले के लियो, नो। यसलाई तपाईँले मनमा लिँदै नलिनुहोस्। पृथ्वीमा त के अरे म संसारमा हुँदाखेरि हाम्रो साथीहरूले भन्छ 4 दिनको जिन्दगी हो होइन, मोज मस्ती गरेर जिउनुपर्छ भन्ने। साँच्चै हो पनि जस्तो लाग्छ कि 4 दिनको जिन्दगी साँच्चै कसैलाई बुझ्दा बुझ्दै, कसैको बानी व्यवहारलाई सोच्दा सोच्दै, चिन्दा चिन्दै हाम्रो जिन्दगी गइसकेको हुन्छ। वास्तवमा उसलाई हामीले चिन्नै सकिरहेका हुँदैनौँ। मानिसलाई परमेश्वरलाई चिन्ने कोसिस गर्नुहोस् 4 दिनको जिन्दगीमा। अनि चाहिँ नि तपाईँ र मलाई अनन्त जीवनको लागि प्रभुले चुन्नु भएको छ। हालेलुया, हालेलुया। अनन्त जीवन कसलाई मन पर्दैन? नमर्ने जीवन कसलाई मन पर्दैन? सबैलाई मनपर्छ, हामी सबैलाई मनपर्छ। त्यो पाउनु हो? यदि पाउनु हो भनेदेखि तपाईँ र मैले नि परमेश्वरलाई चिन्नै पर्छ, चुनिएको जाति हुनै पर्छ। अनि परमेश्वरले चाहिँ नि परमेश्वरलाई चिनेको व्यक्तिले अर्को एउटा काम गर्छ। अस्ति भर्खरै हामीले एउटा उदाहरण हेर्दै थियौँ, अनि हाम्रो दिदीको कुरा म भनिहाल्छु। हाम्रो मिना दिदी केरला गएर आउनुभयो, अनि उहाँको आधा जस्तो कामहरू सक्सेस भयो, अनि अहिले पुरा कामहरू पनि भइरहेको छ है। अनि उहाँले चाहिँ नि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ त्यो खड्कियो मनमा चाहिँ, त्यो मनमा चाहिँ साह्रै छोयो। त्यो के हो त भन्दा 12 वर्ष भइसक्यो, 11-12 वर्ष भइसक्यो, मैले आश पनि मारिसकेको थिएँ, तर पनि परमेश्वरमा कहीँ न कहीँ कतै न कतै आशा भएको कारणले अनि मैले मण्डलीमा प्रार्थनाको विषयहरू पनि बाँडिरहेँ, पास्टरहरूले प्रार्थना गरिदिनु भयो, अनि हामी आफै पनि त्यसमा प्रार्थनामा थियौँ। अहिले 12 वर्ष भइसक्यो, 12 वर्षको बादमा चाहिँ मैले यो कुरोहरूमा सफलता पाएँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि म घरमा गइसकेपछि त्यही कुरो मलाई एकछिन खेल्यो, किनभने 12 वर्ष, 2-3 महिना, 2 वर्ष, 3 वर्ष भएको भए पनि हो, 12 वर्षसम्म कुर्नु भनेको नि मेरो लागि त्यो सामान्य कुरा थिएन।
मेरो लागि चाहिँ सामान्य कुरा थिएन। म चाहिँ कति बेला ए छोडिदिउँ, यो गभर्मेन्टले दिँदैन पनि होला, छोडौँ, अब परमेश्वर पनि छैन होला, परमेश्वर हुन्थ्यो भने नि मलाई काम पनि गर्थ्यो, यस्तो राम्रो काम गरिदिन्थ्यो होला, मेरो पहिले नै काम गरिदिन्थ्यो होला भनेर छोडिहिँड्थ्यो होला म चाहिँ भनेर मनमा आयो। अनि त्यो खेदाउनु भएको भए पनि उहाँले चाहिँ त्यो हुन्थ्यो होला, तर परमेश्वरमाथिको भरोसा 12 वर्षसम्म किन गर्नुभयो भन्दा नि परमेश्वरलाई उहाँले चिन्नु भएको थियो। हालेलुया, हालेलुया। परमेश्वरलाई चिनेको व्यक्तिले नि आज होइन भोलि होइन, 12 वर्ष, 14, 15, 20 वर्षसम्म पनि प्रभुको आशिषको निम्ति कुर्दछ। हालेलुया।
हालेलुया।
अनि झट्टै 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 चाहन्छ क्या परमेश्वरलाई नचिन्ने व्यक्तिले, झट्टै चाहन्छ, झट्टै पनि गर्नुहुन्छ प्रभुले। तपाईँलाई कति बेला खाँचो छ त्यो हेरेर मात्र, बुझ्दै हुनुहुन्छ? कति बेला तपाईँ र मलाई खाँचो छ नि परमेश्वरले त्यति बेला तपाईँ र मलाई पुरा गरिदिनुहुन्छ। हालेलुया। त्यसकारण हामीले प्रभुलाई चिन्नुपर्छ। अनन्त जीवनको लागि चाहिँ नि यूहन्ना 6:47, सुसमाचार यूहन्ना 6:47,
जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। यो
सुसमाचार यूहन्ना हो होइन?
यूहन्ना।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ।
आमेन। रोमी 6:22 पद पनि पढिदिनुहोस्।
तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन।
आमेन, हालेलुया।
हालेलुया।
पापबाट मुक्त भइसकेका छौ, अब चाहिँ नि तिमीहरूको अन्त्य चाहिँ नि अनन्त जीवन हो। हालेलुया, अनन्त जीवन। अनि जसले विश्वास गरेर प्रभुलाई चिनेर आउँदछ त्योसँग पनि के छ अरे? अनन्त जीवन छ भनेर यूहन्ना 6:47 पदमा हामीले भेट्यौँ। अनि रोमी 6:22 पदले के भन्यो? तर अब तिमीहरू पापबाट मुक्त भइसकेका छौ, अब पापमा तिमीहरू छैनौ, परमेश्वरका कमारा भएका छौ। तर के अरे? परमेश्वरका कमारा भएका छौ। परमेश्वरका के भएका छौ? कमारा दास छोराछोरी भइसकेका छौ। अब तिमीहरूलाई चाहिँ नि पाउने प्रतिफल चाहिँ के हो त भन्दा पवित्रकरण र अनन्त जीवन। हालेलुया। अनन्त जीवन पाउनेले के पाउँछ? पवित्रता। अपवित्रता पाउँदैन। अपवित्र जीवन जिउने नि मानिस परमेश्वरको राज्यभित्र प्रवेश गर्न पाउँदैन। यो प्रश्न तपाईँ र मलाई बाइबलले बताउँदछ। पवित्र जीवन जिउने पवित्र मानिसलाई परमेश्वरको राज्यभित्र परमेश्वरले बोलाउँदै हुनुहुन्छ। अनि त्यो अनन्त जीवन प्राप्त गर्नको लागि नि तपाईँ र मलाई पवित्र हुनका लागि पनि परमेश्वरले चुन्नु भएको, बुझ्दै हुनुहुन्छ? पवित्र जाति नि, परमेश्वरको जाति नि संसारको त्यो पापमय स्वभावबाट अलग्गै देखिन्छ क्या। पवित्र चिज अलग्गै देखिँदैन, शुद्ध चिज, निष्कपट चिज अलग्गै देखिन्छ क्या। जब त्यहाँ घुलमिल हुन्छ, कचिङ्गल हुन्छ, त्यहाँ चाहिँ नि होइन अब विभिन्न कुराहरू मिक्स हुन्छ, त्यहाँ कसलाई छुट्याउनु, अब कुन कुरो छुट्याउनु? त्यहाँ पवित्र कुरो, निष्कलङ्क कुरो नि अलग्गै छुट्टिन्छ। तपाईँ म छुट्टिएका व्यक्तिहरू, राजकीय पुजारी किरी परमेश्वरले छुट्याइसक्नु भएको, बोलाइसक्नु भएको पवित्र जाति हो तपाईँ र म। तपाईँहरू म संसारदेखि नि पापदेखि टाढो भइसकेको मानिसहरू अब फेरि पनि पापमै फर्कन्छौँ भने, परमेश्वरदेखि हामी टाढा हुन्छौँ भने परमेश्वरलाई हामीले चिन्दैनौँ। आजदेखि उपरान्त अनन्त जीवनको लागि तपाईँ र म चुनिएका व्यक्तिहरू परमेश्वरलाई चिन्नुहोस्, असल प्रकारले चिन्नुहोस्। परमेश्वरले नै तपाईँलाई चुन्नु भएको भन्ने कुरामा विश्वास गर्नुहोस् है, मानिसले होइन। बुझ्दै हुनुहुन्छ? कुनै व्यक्तिले, कुनै चिजले, कुनै वस्तुले, कुनै कम्पनीले, कुनै अफिसरले तपाईँ र मलाई चुनेको होइन। यो अनन्त जीवनको लागि चुन्ने भनेको नि परमेश्वरले मात्रै हो। परमेश्वर पिताले मात्रै तपाईँ र मलाई चुन्नु भएको, यो विश्वास गर्नुहोस्। अनि तपाईँ र मेरो उद्धारकर्ता परमेश्वर मात्रै हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस् चुनिएका व्यक्तिहरूले। हालेलुया, हालेलुया। अनि त्यो चाहिँ हामीले परमेश्वरबाट चुनिएका जनहरूमा चाहिँ यो कुरो चाहिँ अवश्य हुन पर्दछ। हालेलुया।
अनन्त जीवन हाम्रो जीवनको उपहार हो है। शरीरमा पाएको जीवनको उपहारको स्वरूप परमेश्वरले तपाईँ र मलाई चाहिँ अनन्त जीवन दिँदै हुनुहुन्छ र यो जो कोहीले प्राप्त गर्न सक्दैन, बुझ्दै हुनुहुन्छ? जो कोहीले यसलाई हासिल गर्न सक्दैन। धेरै विश्वासीहरूले अनन्त जीवनको लागि चाहिँ नि मण्डलीमा आउँछन्, तर बिच बाटोमै नि परमेश्वरको वचनबाट, परमेश्वरको राज्यबाट टाढो भएको कारणले गर्दा अनन्त जीवनमा प्रवेश गर्न पाउँदैन। हुन त उनीहरूले सुरुवात के को लागि गरेका थिए? अनन्त जीवनको लागि। अनन्त जीवनको लागि सुरुवात गर्दाखेरि नि उनीहरूले अन्तिमसम्म वास्तवमा त्यो यात्रालाई पुरा गर्नुपर्ने हो, तर बिच बाटोबाटै छोडेर जाँदाखेरि जुन कुराको लागि हामी हिँडेका थियौँ त्यही कुरो भुलि पठायौँ। किनभने अल्झाउने कुराहरू धेरै छन्, तिनीमै हामी अल्झी बसेको कारणले वास्तवमा सुसमाचार प्रचार गर्दा के छ भनेर भन्नुहुन्छ तपाईँहरू? सुसमाचार प्रचार गर्नुहुँदा के छ भन्नुहुन्छ? चर्चमा धन छ, सम्पत्ति छ, चङ्गाई छ, होइन? पास्टरले तपाईँ र मलाई चाहिँ नि यत्रो बिटो ल्याएर पैसाको थन्काइदिन्छ, डेली भेट्नु आएर तपाईँ के छ कस्तो छ खाना दिन्छ भनेर भन्नुहुन्छ। नो, विश्वास गर्नेले पनि त्यो भरोसामा विश्वास गरेको हुँदैन। हामी त के भन्छौँ? अनन्त जीवन छ, परमेश्वरले तपाईँको हृदयमा शान्ति दिनुहुन्छ, मृत्यु पश्चात पनि जीवन छ। त्यही विश्वासलाई लिएर आएका व्यक्तिहरू त बिच बाटोमै जान्छन् त। किन बिर्सिए परमेश्वरलाई? परमेश्वरको वचनलाई के गरे? बिर्सिए। कुन कुरोमा परमेश्वरले चुन्नु भएको भन्ने कुरालाई बिर्सिएको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरलाई विश्वास गर्दाको त्यो पललाई, त्यो शब्दलाई बिर्सी पठाए। अनि छेनी कुराहरू, परमेश्वरले चुन्नु भएको कुराभन्दा टाढाको कुराहरू, जस्तो उदाहरणको निम्ति म भन्न चाहन्छु, एकजना आन्टीले हामी विश्वास के अरे हामी सुसमाचार प्रचार गरिसकेपछि हामी विश्वास गर्नुभयो, आउनुभयो, बिमारी पनि निको भयो। अनि केही समय पश्चात फेरि घुँडा दुखेको कारणले हस्पिटलमा जानुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो, चर्चबाट के फन्ड दिनु पर्यो हामीलाई भन्नुभयो। अनि हामीले फन्ड पनि दियौँ, बिमारी निको पनि भयो। अनि उहाँलाई चाहिँ के लागेछ, अब चाहिँ चर्च चाहिँ मेरो ब्याङ्क ब्यालेन्स हो, हरेकचोटि म बिमारी हुँदा चर्चबाट लिन्छु भनेर त्यो सोच्नु भएछ। अनि एकचोटि उहाँको छोरीलाई बिमारी हुँदा हामी मण्डलीमा त्यति फन्ड थिएन, नभएको कारणले सक्दो हामीले गर्ने कोसिस गऱ्यौँ। अनि मलाई चाहिँ पास्टरहरूले सहायता नगरेको कारणले गर्दा म चाहिँ चर्चमा आउँदिनँ भन्नुभयो। उहाँले के भन्नुभयो अरे, चर्चमा पैसा नदिएको कारणले गर्दा चर्चमा आउँदिनँ भन्नुभयो। प्रभुलाई चिनेको भनौँ कि नचिनेको? नचिनेको। प्रभुलाई नचिनेको भरमा, चङ्गाईको भरमा, कि आर्थिक लेभल बढ्छ भन्ने भरमा विश्वास गरेका छौँ भनेदेखि प्रिय मण्डलीहरूमा तपाईँहरूलाई यहाँबाट बिन्ती चढाउन चाहन्छु, त्यो कुरालाई छोडिदिनुहोस्। यदि तपाईँ उल्टाउनुहोस्, अब धन सम्पत्तिलाई उल्टाएर नि आत्मिक जीवनको धन सम्पत्ति थुपार्नतिर जानुभयो भने नि, अनि यदि तपाईँ चङ्गाईको कुरा गर्दै हुनुहुन्छ, शरीरमा तपाईँलाई चोटपटक लागिरहेको छ, मन दुखिरहेको छ, बिमारी हुनुहुन्छ भने नि तपाईँ आत्मिक रूपमा चङ्गाई हुन सुरु गर्नुहोस्, तपाईँको शरीर चङ्गाई हुन्छ। हालेलुया, हालेलुया। आत्मिक रूपमा हामी चङ्गाई हुन चाहँदैनौँ, त्यसपछि हामी शरीरमा रोगी भइबस्छौँ। आत्मिक रूपमा हामी धनी हुन चाहँदैनौँ अनि शरीरमा हामी गरिब भएको भई। आत्मिक रूपमा हामी अगाडि बढ्न चाहँदैनौँ अनि शरीरमा पनि हामी के गर्छौँ? पछाडि हुन्छ। त्यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको कुरालाई नि तपाईँले जान्नुहोस्, थाहा गर्नुहोस्। उद्धारकर्ता परमेश्वरले नै तपाईँलाई चुन्नु भएको, अनन्त जीवनको लागि चुन्नु भएको, र परमेश्वरले चुनेका जनहरूले असल काम गर्छन्, खराब काम गर्दैन। असल गुणहरू हुन्छन्, खराब गुणहरू हुँदैन। आमेन। प्रभुलाई धन्यवाद होस्। हुन्छ, म वचनको सेवकाई यही राख्न चाहन्छु। प्रभुलाई विशेष धन्यवाद भएको होस्।